त टिकट काटेर अहिले छिर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ। त्यही हो, हामी चाहिँ आइपुगिसक्यौँ। तपाईँहरूले यहाँनिर उकालो जाने बेला चाहिँ फर्महरू पनि भर्नुपर्ने हुन्छ। यहाँनिर फर्महरू पनि छ। अनि तपाईँहरूले यहाँनिर निषेधित सामानहरू के के लग्न पाउनुहुन्न भन्ने चाहिँ यहाँ छ। सो अनि तपाईँहरूले चाहिँ के को कतिको के कसरी शुल्क लाग्ने भन्ने चाहिँ यहाँ छ है, हेर्न सक्नुहुन्छ है। फाइनली हामी चाहिँ उकालो हिँडेको ल, यहाँबाट गेटबाट टक्क लाएर हिँडेको।
चस्मा हौ, चस्मा यार, चस्मा टलक्क चस्मा टल्काएर साथी के हो आमा।
ह्यान्डसम छु नि म यार, यसै ह्यान्डसम उसै ह्यान्डसम यार। टक्क लाएर हामी चाहिँ यहाँबाट छिरिसक्यो गेटबाट। अब चाहिँ हामी जान्छौँ होइन टक्क।
याम तिमी त त्यहाँनिर तिम्रो बच्चाको फोटो हेर त त्यहाँनिर।
के छ प्रकाश यार? ए
यो चाहिँ यामको सानोको फोटो
हो, ओ आज यो जनावर पनि हेर्नेवालामा छौँ हामी।
यहाँ सालक छ, सालक
ल
फोटोमा मात्रै। रेड पान्डा चाहिँ हामी हेर्नै जसरी भयो नि खोजेर भयो नि हेर्नुपर्छ है रेड पान्डा चाहिँ।
ल ल, ओके ओके, म देखाइदिइहाल्छु तिमीलाई।
मेरो मोबाइललाई चुरोट भने यार, चुरोटै जस्तो देखिँदो रहेछ।
हो खुरे,
चिनेकै जस्तो छ त यो मान्छे त।
यो केटा हाम्रो मान्छे जस्तो त, हाम्रो मान्छे हो त यो।
कहाँबाट बेपत्ता भयो?
सिधा छ त यार उकालो त,
सिधा छ जोन्दा, सिधा सिधा छ, सिधा सिधा उकालो हो जोन्दा।
तेर्सो के अरे नाक ठोकिने खालको थाक्ला थाक्ला जस्तो हुन्छ त यहाँ आउँदै।
के छ हाकिम हो र हाकिम, त्यस्तो भएको हो है।
हो हो
ठिक छ बाटो?
2 घन्टा पुगिन्छ माथि।
2 घन्टामा म त 45 मिनटमा पुग्ने कुरो छ होइन बसन्त, पुगिन्छ होइन?
हो, पुगिन्छ पुगिन्छ,
एकदम मजाले पुग्ने हो हामी त। यात्रा निरन्तर छ हाम्रो। हामी त भर्खर भर्खर त उकालो लागेको, पुग्न त बाँकी छ होइन। अरुण दाइ, आजको हाइकिङको बारेमा के भन्नु पऱ्यो क्या?
हाइकिङ सोचेको भन्दा धेरै नै उकालो रहेछ।
म पनि चस्मा लाउनु पऱ्यो क्या।
अनि मलाई त थुक्पा खाएर हेरेको, थुक्पा पनि 120 रुपियाँ काट्यो, 30 रुपियाँको थुक्पालाई
रुएको? रुनु भएको तपाईँ? नरुनु न यार।
भइगयो नरौँ होइन। अब 120 रुपियाँ काट्यो,
120 रुपियाँ काटेको थुक्पाको, एक गाँस थियो त थुक्पा त यार।
मजाले खायो भए चाहिँ एक गाँस हुन्थ्यो। बिचराले पुरै बोक्रै खाइरहेको रहेछ है। म उफार्छु खिच है साथीहरू।
सो पाइले लु।
क्यामेरा छैन कि पछाडि यहाँ त अरे गफ नगरे, गोठलामा छ भने त बढी बज्ने क्या फेरि।
बज्दैन नि मेरो।
कहाँको चरा आयो यो? ओहो, काकाकोले पनि सही बज्यो त।
आमा तर बाटो चाहिँ बबाल लाग्यो मलाई होइन अशोक दाइ, केही भन्नु न
हो, बाटो राम्रो छ। के भन्ने त,
गाह्रो भए पनि म इन्जोय गरिरहेको छु।
हाइकिङ आएको छौँ।
यहाँको यो एम्बियन्स यस्तो दामी छ, चराहरू कराइरहेको छ, साइडमा बाँदरहरू छ, अरू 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 जङ्गली जनावरहरू पनि देख्दैछु म। It's beautiful.
भरे टिकटकमा पठाएँ, टिकटकमा भाइरल हुनु पऱ्यो। हामी पनि दिनमा 9-10 तोला सुन झार्नु पऱ्यो नि यार लाइभ बसेर।
हल्का इङ्ग्लिस बोल्न भाइ। दे भाइ इङ्ग्लिस बोल्दैन। अघिको त उयो उसँग कसरी बोलेछ, इङ्ग्लिस बोलेन।
Is my sister.
No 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 no, I know English, I don't know English.
No, no, no. No, I know English. I don't know English.
छोड अब त्यस्तै हो। तर यसपालि भाइरल हुने लक्षण चाहिँ राम्रो छैन मेरो। मसँग हिँडेपछि यस्तै हो भाइ। यो पनि हावै भइसक्यो।
बोतल मेरो खाली, के अरे पानी मेरो।
What's up guys, what's up? What's up guys?
जोन दाइको बोतल खाली मेरो साली छानी छानी खाली खाली भने मिलेन।
आमा ऱ्याप त फेरि ल
म ताली। जोन दाइको बोतल खाली मलाई चाहिन्छ सबै तिमीहरूको साली, मलाई चाहिन्छ है तिमीहरूको साली।
मेरो बोतल होइन भाइ। दिदी नि छैन कहाँ साली भयो
त्यो पनि कस्तो खालको भन्दा अलिक काली काली।
दिलु आली।
निकाल भने होइन भिडियो देबाई छोड्न। ओए देबाईले क्यामेरा पुरै क्याप्चर गरिदियो नि।
कहाँ गरेको
भ्लगरलाई मात्रै धेरै देखाउनु हुँदैन, हामीलाई पनि देखाउनुपर्छ अलिअलि भिडियो, क्यामेराम्यानहरूलाई पनि होइन।
मैले त एकदमै इन्जोय फिल्ली।
फिल गरिरहेको छु, आनन्दको महसुस लिइरहेको छु यहाँ आएर चाहिँ होइन। तपाईँहरू नै आउनु होला।
मैले मात्र होइन, हामी सबैले लिएका छौँ।
यो क्यामेरामा जति देखेको छ त्योभन्दा बढी चाहिँ तपाईँहरू इन्जोय लिन सक्नुहुन्छ है।
ल
रुमालहरू ठाउँ ठाउँमा छ, यसरी व्यवस्थित
व्यवस्थित
मलाई चाहिँ बल्ल हाइकिङ आएको जस्तो भइरहेको छ।
म त मार खाजा नखाइ रुम पनि पुग्छु। म त मार खाजा नखाइ रुम पनि पुग्छु।
हेरौँला हेरौँला तेरो तागत हेरौँला।
खाजा नखाइ हिँड्ने कम्पिटिसन गर्ने हो त।
माथि
हात उठाउ, खाजा नखाने को को आज?
त
म मात्रै रहेछ।
ल त्यो भाइ अब
एकछिन केटालाई दिने होइन हात लाउन।
भरे दुखी चाहिँ नभई हेर, खाजा खानु पाउँदैनस्, त्यही हो कुरो।
ओ त्यो भाइ अहिले त ढल्न एकछिन म फेरि हान्छु यार। हान्नु जान्दैन।
यहाँ भिडियो हाने यहाँ।
ओइ के गरेको भाइ? एकदमै
समाजसेवी मान्छे होइन।
यसरी नै 3 किलोमिटर माथि पुरा भाइ, तँलाई म एउटा पोस्टमा चाहिँ चढाउँछु तँलाई म।
हाम्रो जे भए पनि नेताजी हो, नेताजीको भारी,
नेता हो नेता। 3 किलोमिटर माथि पुर्याउने यसरी होइन, तँलाई म पोस्ट
नेताजीलाई भारी पुगेको छ अहिले। अनि तपाईँहरू पनि आउनु होला, एकदमै रमाइलो भएको छ। यो भिडियो जति भिडियो हेरेर रमाइलो हुन्छ त्योभन्दा रमाइलो चाहिँ आफै गएर हुन्छ क्या। यो ठाउँ चाहिँ त्यस्तो छ। यो चाहिँ जामाचो जाने बाटो हो है। हामी चाहिँ टक्क तपाईँहरू पनि साथी साथी मिलेर ग्रुपमा आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। अनि हामीले पनि रमाइलो लिइरहेको छौँ होइन अशोक दाइ?
गाह्रो भइरहेछ हल्का, तर
गाह्रो भयो दाइ? गाह्रै भएको?
गाह्रो तर रमाइलो।
अँ है, गाह्रो भए पनि हल्का बाटो उकालो भए पनि तर हेर्नको लागि दृश्यहरू एकदमै रमाइलो छ।
बाटो त यहाँ बाइक कुद्दो रहेछ त नि यहाँ।
बाइक कुद्छ तर लास्टै राम्रो छ यार बाबा यार।
तर रातमा थाहा म भनेर यता साइकलहरू बाइकहरू कुदाएको देखेको थिएँ मैले यार भिडियोमा किनभने
हो अच्छा अच्छा। तर ओके, हामी चाहिँ यहाँबाट फोटो खिचेर टक्क यो ठाउँबाट चाहिँ हामी टक्क हिँड्ने हो।
अब सँगै एउटै उमा जाने
अनि अब चाहिँ अघि
लागिसकेको छौँ है गाइस, आजको हाम्रो यात्रा यस्तो गर्दैछ।
सफा गरे हो कि
चाहिँ हामी हल्का हल्का अघि पछि गर्दै पनि हिँडेको थियो, अब चाहिँ हामी सँगै हिँड्ने छौँ। सो है हामी चाहिँ ग्रुपिङमा आएकोले एकदमै रमाइलो भइरहेछ।
यो एक दिनमै यत्रो झरेको पातहरू नि यो।
तपाईँहरू ग्रुपिङमा
हामी पृथ्वीमा आएकोले, पृथ्वीमा आएको। ओ देवेन्द्र, देवेन्द्रले भन्छ हामी के डाँडा जान लागेको।
हामी चाहिँ ग्रुपिङमा आयौँ नि त दाइ होइन। अनि सो रमाइलो भइरहेछ। अनि तपाईँहरू पनि ग्रुपिङमा चाहिँ आउनु नभुल्नु होला है त।
देवेन्द्र भाइको त के अरे हाइकिङ डाँडा।
त्यही हो।
Water is life.
पानी माग्यो भने
तिमी बिना मेरो मुटु जिन्दगी फिका फिका रहेछ।
अच्छा भ्यू हेर्नुपर्ने हुन्छ अझ। ए माथि रहेछ।
माथि देखा माथि।
के भन्नु त?
टिकटक इङ्ग्लिस बोल्ने मान्छे त्यस्तै हो क्या, अलिअलि
गोरेर गोरी छन् होइन।
इङ्ग्लिस बोल्यो?
इङ्ग्लिस हल्का हानेर भिडियो बनाऊ भने होइन।
के भन्यो भन न।
के भने इङ्ग्लिसबाट? के भने इङ्ग्लिसबाट?
के भने you know English के भन्दै थिएँ होइन,
के भन्ने you know English के भन्ने थियो?
त्यस्तो भनेर तिमीलाई इङ्ग्लिस आउँदैन भन्दै थिएँ।
Yes yes it is yes भने।
Yes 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 I'm sure English भनेर अब सुरु गरेपछि होइन।
Yes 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 it is yes. I'm sure भने।
I'm sure English.
यसले भने यसले भने यसले
त्यही हो, हामी चाहिँ माथि डाँडा आइपुग्यौँ फाइनली। अनि यता चाहिँ अहिले हरियो नभएको कारणले चाहिँ हरियो भए चाहिँ यता राम्रो हुन्थ्यो। हामी चाहिँ अहिले अलिक हरियो नभएको बेला आइपुग्यो। सो
तिमीले यहाँ हेरेको थिएँ क्या, म त सबभन्दा अगाडि थिएँ त। हो यहाँसम्म चाहिँ
भरे तर झर्दा चाहिँ रमाइलो हुन्छ होला है।
रमाइलो हुन्छ भरे त झन्।
भरे झर्दा त कहाँ यो हिँड्ने होइन नि, गुड्किने हो हामी।
त्यो भाइ
जाँदा त्यस्तै भयो, झर्दा चाहिँ अब सोच्नुपर्छ केही कुरा।
अनि यो दिदी लट्ठी बोक्नु चाहिँ भारी हुँदैन तपाईँलाई? है ओहो ठिक्क मलाई हुने रहेछ त।
ओहो ठिक्क मलाई हुने रहेछ।
होइन यहाँ दिदीलाई सोधेको कतिको गरौँ भनेर।
एकदम दिदी तपाईँको भरे फलोवर्स बढेर।
ल है चेलीहरू बिस्तारै है।
ल है छिमेकी दिदी बहिनीहरू भन्न, चेलीहरू नभन्।
सेभ राख्ने हो त यार।
साथीहरू
ओहो रुखमाथि क्यामेरा, सिसी क्यामेरा।
फाइनली हामी चाहिँ रुखबाट भिडियो गर्दैछौँ गाइस। ल कम त दुख्छ यहाँ भिडियो गर्नु।
रुख पनि कम्ती ठुलो छैन आम्मामा यार।
ल साथीहरू,
ल म हल्का हानिदिन्छु ल हजुर दाइ।
कस्तो निक्लो अहिलेको?
ल हान हान।
कतिको ठिक निकालेको छु। हिँड्दै गरेको चाहिँ निकाल्नु पर्ने।
ल
जिन्दगी यहाँ यस्तै गरी चलिरहेछ, आँसु भन्दा आँसु यहाँ अझै धेरै बढिरहेछ। थाहा नपाइकन मैले धेरै धोका खाइसकेँ, हिँड्दा हिँड्दै कहिले काहीँ।
दारू ठटाउँछु, पार्टी हान्नु आइज बरु दारू मगाउँछु, झाडु ठटाउँछु म दारू, सिमसिमे पानीको बाटो बनाउँछु, सिमसिमे पानी त बब्बाल दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी।
ल ओए चुप लागेर। अब के हुन्छ भने अब चाहिँ होइन हामीले टक्क गीत गाउँदै जानुपर्ने हुन्छ। एउटा गीत चाहिँ हल्का सानो स्वरमा, धेरै ठुलो आवाजमा चाहिँ हुँदैन केटा, फेरि हल्ला गर्नु मिल्दैन धेरै।
पानी यहाँ पानी
टक्क होइन। ल हाम्रो केटा जोन चाम्लिङहरू पनि प्रशस्तै मात्रामा छ यता होइन।
कुन चाहिँ लगाउँ? अर्को बाहिरको भए पनि हुन्छ।
त्यही हो। ल दे भाइ एउटा गीत हान्दै केटा हो।
पानी है खन्याउ त, तातो छ फेरि यो त। तातो है।
ल म के गरौँ तिमीलाई सम्झी, के भनौँ सम्झिँदै म के भनौँ।
अँ ल
ल
ल फाइनल हामी चाहिँ माथि लगभग 1-1.5 किलोमिटर जति माथि हिँड्यो होला, मतलब त्यही हो। तपाईँहरू चाहिँ लगभग 2 किलोमिटर हिँड्नुभयो भने चाहिँ यस्तो राम्रो भ्यू भएको ठाउँमा आउनुहुन्छ। अनि मैले चाहिँ एकदमै रमाइलो इन्जोय फिल लिइरहेको छु
र भिडियो कसरी बनाउने भनेर एकदमै गरिराख्नु भएको छ। यता हुनुहुन्छ हाम्रो याम चाम्स युट्युब च्यानलको
एकदमै एकदम है त गाइस।
मान्छे चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर सब्सक्राइबर चाहिँ दामी हानिदिनु पऱ्यो। लभली सब्सक्राइबर चाहिँ चाहियो है।
एकदम
लभली 100 चाहिँ यो भिडियोबाट 100 सब्सक्राइबर चाहिँ पुग्नु पऱ्यो है।
याम चाम्स च्यानललाई चाहिँ के भन्न चाहन्छौ त?
याम चाम्स अब युट्युब च्यानललाई चाहिँ तपाईँहरूको माया, तपाईँको सपोर्ट चाहिएको छ। तपाईँहरूले मिठो सब्सक्राइब गरिदिनु होला, हामी यही आशा गर्दछौँ।
गीत गाउनु खोज्छ केटाले।
ओइ दे भाइ सबैलाई छरिछ त्यसले।
एकदम थियो
अनि
बाटैभरि क्यामेरै क्यामेरा भेट्यो त यार,
हो, यस्तो पाइयो भने त
सबै फिट गरेर आएर रहेछ यार।
केटाले मार्केट खाइसक्यो यार हेर्नु।
मनमा चाहिदेऊ।
के हो?
बाजे
यो चाहिँ क्याप्चर गर्नुपर्छ क्या।
कोपा
कस्तो हाँसेको यार,
यी गर्न एकछिन
कस्तो दामी हाँस्छ यार।
ऊ हाँसेर।
हाँस्दैछ ल, कस्तो हाँस्छ।
फाइनल हामी चाहिँ आइपुग्न लाग्यो है। हामी चाहिँ लगभग 3 किलोमिटरलाई फिनिस गर्दैछौँ यहाँ आएर। सो 3 किलोमिटरलाई चाहिँ हामीले खत्तम गर्दैछौँ होइन। चस्मा लाउनु पऱ्यो। ए आमा, अब चाहिँ लगभग 3 किलोमिटर हिँडिसकेपछि चाहिँ बिहानको हल्का खाएको पानीहरू चाहिँ सकिसकेको छ होइन।
रुँदैछौ किन तिमी उकालो बाटोदेखि।
आहा ओके फाइनल हामी आइपुग्यो जामाचो है त गाइस।
पुगिसकेका छौँ।
जामाचो आइपुग्यो।
अब हामी यहाँ भेट्नेछौँ।
अनि अब चाहिँ हामी यहाँबाट भ्यू हेर्नेछौँ दामी, हजुरहरूलाई पनि दामी भ्यू देखाउनेछौँ है त।
यो के गरेको भाइ? यो क्यामेरामा क्याप्चर गरेको
त्यही हुनेछ। Let's see हौ।
यस्तो क्याप्चर गर्ने बेला भएको छैन।
बाइकमा आएको भए चाहिँ हामी आइपुगिन्थ्यो डाइरेक्ट। यो जङ्गल हिँड्नु पाइन्थेन।
तर हिँडेर मजा भयो यार।
यो बाइक लिएको भए चाहिँ हामी हिँड्नु चाहिँ पाइन्थेन।
सम्झाए नि बुझाए नि।
आइ चाहिँ पुगिन्छ है। तपाईँहरू यदि बाइकमा आउनुभयो भने यताबाट आउनु सक्नुहुन्छ।
तोरणहरू चाहिँ बहुत दामी
सो
ल सकिँदैछ त यहाँबाट।
हामी चाहिँ आइपुगिसक्यौँ। अब हामी चाहिँ सँगै साथीहरू भेला भएर ग्रुपै जानेछौँ हामी है त।
ए उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ, ड्राइभर दैलै छ सला माया सल ल जाउँला
अच्छा अच्छा नाच्यो देव भाइ, कहाँ गयो देव भाइ?
खेलैमा
जामाचो।
जामाचो चाहिँ आइपुग्यो अनि
देख्न सक्नुहुन्छ
पुगिसकेका छौँ। दिदीहरू पुगेर झन्नुभयो दिदी? ओके हामी पनि अब पुग्यौँ है।
पुग्यौँ पुग्यौँ।
दाइहरू कस्तो भयो जामाचो?
ए रमाइलो हो एकदम।
है दाइ, है ओके। हामी चाहिँ जाँदैछौँ है त। Let's see, हेर्दै गर्नु होला है त।
ल एउटा गीत
ओए फाइनली जामाचो, फाइनल हामी चाहिँ जामाचो आइपुगिसक्यो। अनि यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ स्पेसली है।
ल यार यति राम्रो।
अझै म तपाईँहरूलाई देखाइदिन्छु है त।
हामी चाहिँ पैसा बिना आएको आज, हामी एक रुपियाँ पैसा बिना आएको।
पैसा झरिरहेको छ अघि बाटोमा हराए।
पैसा ल्या झरेको बाटोमा फसेछ नि त।
के के भन्नु थाल्यो केटाहरूले,
यो माथि चढ्नुपर्छ अब हिँड्छ म।
चढ्यो केटाहरू। म पनि चढ्छु ल, टावर चढेको ल। ल म टावर चढेँ ल गाइस, म टावर चढ्यो है त। यसो हेर्दै गर्नु होला है। अब चाहिँ बबाल हुनेवालामा छ है त। म टावर चढिरहेको यतिखेर जामाचोको टावर। कति भिडियोमा मात्र हेर्नु होइन, म पनि चढ्नु पऱ्यो नि त हो। सो भिडियो हेरे मात्र होइन, टावर चढिरहेको हो।
बिचरा सिङ्गल रहेछ यो।
जान त जा।
खोजिने बेला भयो।
ओइ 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 यता त, ओइ तेरोसँग ठ्याक्कै मिल्छ जाने ल त।
उयसको अनुहार त मेरो ए ल सेल्फी ल
एम भाइ फोटो हानिहाल्छ एउटा।
फोटो हान्यो है, फोटो ल
यसलाई पनि गर्मी भएर सुतिरहेको छ बिचरा।
के भने?
हेलो गाइस, हामी चाहिँ भ्यू टपमा आइपुग्यो फाइनली।
आइज। हाम्रो अब यता हो, हाम्रो छुट्टै ल।
अनि यहाँबाट चाहिँ धेरै मान्छेहरू पनि आइसक्नु भएको छ। सो यहाँ सिस्टरहरू पनि हुनुहुन्छ, लभली सिस्टरहरू है।
Hello, hello guys, my name is Namru. Hey.
Where are you from?
I'm from Bhaktapur.
Oh, Bhaktapur.
तर मुस्कान फेरि है
Yes.
Nice.
मार्ने जस्तो छ है।
अनि कतिखेर आउनुभएको यहाँनिर तपाईँहरू
हामी भर्खरै आइपुग्यौँ गाइस, यति धेरै उकालो हिँड्दा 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 फाइनल्ली हामी डेस्टिनेसनमा आइपुगेका छौँ।
है? अनि बाटो कस्तो लाग्यो तपाईँहरूलाई?
हजुरहरू पनि आउनु सक्नुहुन्छ।
यहाँ तल एकदमै उकालो थियो
बाटोहरू त एकदम बवाल छ, बवाल छ, एकदम शीतल शीतल छ होइन। बस्दै बस्दै लाली गुराँस पनि फुलेको छ माथि माथि, एकदम हेर्दै हेर्दै एकदम रमाइलो छ एकदम एकदम।
है। अनि हामी पनि इन्जोय लिएर आयौँ होइन। सो यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ होइन। अनि यस्तै छ। के छ गाइस यार, के छ, ठिक छ है?
तिम्रो के छ खबर? एकदम ठिक छ यार।
अनि हामी चाहिँ फाइनली भ्यू टपमा छौँ होइन है सिस्टर?
यस,
कतादेखि त हामी उयो फोटो खिच्यौँ
ल है त। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै यहाँनिर चाहिँ भ्यू टपमा आएर चाहिँ टक्क लगाएर धेरै मान्छेहरू पनि छ है। मैले चाहिँ है आम्मै को को आउनुभयो?
हावा लागिरहेको छ मन्द मन्द। यस
बोयफ्रेन्डसँग आउनुभयो?
न हामी कलेजबाट हामी फ्रेन्ड्सहरूसँग आएको, कलेजको।
ए यस यस यस, ग्रुपमा आउँदा एकदमै
न बोयफ्रेन्ड छैन, बोयफ्रेन्डको खोजीमा छु, यदि कोही हुनुहुन्छ भने।
है। मेरो भाइहरू बनाइदिन्छु नि, मेरो साथीहरू छ त बनाउने हो, मेरो साथीहरू छ त नि।
ओके,
कोही मन लाग्यो भने मलाई सुटुक्क भन्नु ल,
बोयफ्रेन्डको खोजीमा, बोयफ्रेन्डको खोजीमा रे क्या।
कोही मन लाग्यो भने सुटुक्क भन्नु ल, म मिलाइदिइहाल्छु।
मेरो फोटो हान्न खोले त
Okay okay.
13 Pro Max निकाल्न खोले त।
त्यही हो होइन, हामी भ्यू हेरिरहेको, भ्यू यहाँबाट भ्यू।
हावाले
सिस्टरले अघि एउटा मिठो गीत गाइरहेको सुनेको थिएँ अरे, एउटा हान्नु पऱ्यो क्या
गाउनु पऱ्यो एउटा दुर्गेश थापा गीत।
उडायो हावाले यो मन, उडायो हावाले। यहाँबाट उता है।
है। है यहाँबाट त्यो गीतलाई एकदमै राम्रो हुन्छ नि त है, यहाँबाट त्यो गीतलाई फिल गर्न है।
यस यस, हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना
ए
यो गीत नगान
मनमै चल्यो रे।
अनि अरू अरू ओइ ओइ तिमीहरू यार के भएको यार, यहाँ सिस्टरलाई हेल्प गर न।
अनि बोलीमा मगन भए म फुलहरू छम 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 छम
अँ
मलाई पछ्याए।
बोलाइहाल्छु।
तपाईँ र मेरो भोइस मिल्दा त मलाई
अनि अनि
भोइस पनि मिल्छ होइन, मान्छे पनि मिल्ला जस्तो छ।
भोइस पनि मिल्छ, मान्छे पनि मिल्ला जस्तो।
अब
ए ओइ त्यसो नभन्नु फेरि, सिस्टरको फेरि यहाँ मान्छेहरू छ नि, फेरि सिस्टरको यहाँ मान्छेहरू छ नि फेरि।
के छ विचार, के छ भन्नु है?
विचार मिल्यो भने त फेरि
मेरो साथीहरू, मेरो ग्याङै छ है फेरि।
सोल्टेनी नानीको के छ विचार, के छ नि?
त्यही हो
स्न्यापै बनाएर राख्छु अनि गएर। तर हामी हाम्रो साथीहरूलाई गर्न लाउँछौँ।
फोटो पनि खिच्ने होइन, के बस्ने?
है, बढाइदिनु।
ल भन्नु त के हो रे तपाईँको?
YAMCHAMSM चम्स। भर्खरै योभन्दा 2 दिन अगाडि चाहिँ तारा गाउँको एउटा ऊ आएको छ ब्लग है।
तारा गाउँ यता के अरे बौद्ध।
तारा गाउँ छ बौद्ध।
Yes, okay. यो पनि मेरो।
Okay, thank you sister, nice to meet you.
Okay, bye bye guys. Subscribe गरिदिनु होला है च्यानललाई, एकदम धेरै सपोर्ट गरिदिनु होला उहाँलाई।
Okay
अनि हामी नयाँ नयाँ भ्यू हेरेर के अरे भ्लगहरू हेरेर चाहिँ हामी नयाँ नयाँ ठाउँहरूमा फेरि पनि जान सक्छ उहाँहरूको भ्लग हेरेर, त्यसको लागि हेल्प हुन्छ।
okay, Yes,
त्यही भएर चाहिँ सब्सक्राइब गरिदिनु होला गाइसहरू। Bye bye.
okay bye, thank you sister. ल यहाँबाट चाहिँ टक्क लगाएर यस्तो यहाँबाट चाहिँ टुनलहरू टाँगेको छ।
यहाँ
सो हजुर हजुर भन्नुहोस् त।
हामी चाहिँ आइपुग्यो फाइनल्ली होइन, तर यहाँबाटको यस्तो जङ्गलको भ्यू चाहिँ राम्रो छ होइन।
फाइनल आइपुग्यो। अनि केटिएमको भ्यू
क्यामेरा के हो भाइ? केटिएमको भ्यू त मैले देख्नै पाएको छैन, तुवालो लागिरहेछ,
है।
अनि ब्याट्री त रातो छ त भाइ।
ब्याट्री रातो भइरहेछ दाइ, अब चार्ज लाउनुपर्छ। चार्ज लगाएपछि फेरि हरियोमा निरन्तर
त्यो खिचाइ भएन यार।
यात्रामा भइहाल्छ हाम्रो फेरि होइन।
म के भन्न चाहन्छु, दुई शब्द, दुई शब्द
के भन्नु छ भने भन्नुहोस् न, यहाँको भ्यूलाई निहाल्दै है।
मात्र, दुई शब्द, दुई शब्द,
ओके सक्यो,
दुई शब्द भने होइन मैले, दुई शब्द।
त्यही त सक्यो। ओके शब्द सकियो, दुई शब्द। ओके ठिकै हो। तपाईँ कति शब्द?
तर यार एउटा कुरा के भने नि, यामले अरू कसैको इन्टरभ्यू लिएन, तर यहाँ आएर एउटा केटीको इन्टरभ्यू लियो। किन केटीको मात्रै चाहिँ किन?
स्पेसली यस्तो हुन्छ क्या गाइज होइन, अब किन केटीको इन्टरभ्यू लियो भन्दा चाहिँ अब मैले लिएको होइन क्या, उहाँ आफै अब अलिक
होइन जाम होला हामी।
बोल्न एक्साइटेड हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एक्टिभ खालको मान्छे हो क्या, not bad फेरि होइन। त्यसो भन्दै गर्दा चाहिँ अब खराब चाहिँ नसोच्नु होला, उहाँ चाहिँ एकदमै एक्टिभ खालको देखेँ क्या, फ्रेन्डली खालको, त्यही भएर मैले बोलेको मात्र हो, त्यस्तो नराम्रो केही नसोच।
होइन, मैले नेगेटिभ थिङ्स चाहिँ भनेको होइन, तर यसो अहिलेसम्म कति
ओके।
जाउँ भाइ।
केटाहरू भेटियो त, तर बाटोमा, तर तिमीले टेक लिनुपर्ने चाहिँ केटीकै भन्ने चाहिँ किन हो भन्ने प्रश्न मात्रै गरेको
त्यसमा चाहिँ यस्तो छ, मैले अब किन केटीको टेक लिएँ भन्दा चाहिँ त्यही अब अलिक फ्रेन्डली टाइपको मान्छे भएर भने म अब तिमीसँग पनि भर त मेरो भेट भएको हो किन भन त।
हो।
अनि तिमीसँग पनि म यस्तो हक दिइरहेको छु तिमीलाई, आमा यस्तो हो क्या। अब चाहिँ टक्क हामी चाहिँ झरिपुग्यो है त माथिबाट।
पानी खाएपछि शान्त भयो यार।
पानी खाएपछि हल्का मलाई चाहिँ अगाए जस्तो भयो नि त यार दाइ यार।
अलि पल्लो उतापट्टि जाउँ।
मैले चाहिँ अझ यहाँबाट चाहिँ पानी खाएपछि चाहिँ मैले 4 किलोमिटर अझ तान्छु जस्तो लागिरहेको छ है।
के आउँछ होला?
घाम लागिरहेको छ दिदी? ए हजुर, thank you. यस्तो छ टक्क लगाएर। ल यहाँको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त। सो त्यही हो गाइस होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ बेस्ट प्लेस हुनेछ यो है त। सो यता देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। अनि तपाईँहरू पनि यदि घुम्न चाहनु मन छ, घुम्न जाने मन छ भने आउनु सक्नुहुन्छ। त्यही हो। यता पनि ल के छ है गोर्खे हजुर? हेलो हेलो, कताबाट आउनुभयो हजुरहरू?
तपाईँहरूले बोलाउनु भयो अनि हामी आइदिएको ल।
लोलाङबाट आउनुभयो? लोलाङ भनेको यहाँ तल माछापोखरी यता बाइपास यता है। अँ है, कतिखेर आउनुभयो
हामी 7 बजे।
है? रमाइलो भयो घुम्न?
सँगै आएको रहेछौँ त, सँगै आएको रहेछौँ त।
घुम्न कस्तो लागिरहेको छ तपाईँहरूलाई है?
दामी।
यता यता
हाम्रो साथीहरू चाहिँ यहाँनिर होइन।
ओके, अनि कतिजना आउनुभयो नि
होइन होइन
अब हामीले यही बसबाट फर्किनु पर्ला।
है? बसमा आउनुभएको? यो बसमा?
लिएर आएको।
सरी, ए हामी सँगै फर्किनु न त नि।
चस्मा फुकाएर हिँडेँ, प्रब्लम छैन नि। सँगै ल, सँगै फर्किनु बस्छु, सँगै फर्किनु बस्छु ल। फाइनली यता देखाउँ त, फाइनली हाम्रो साथीहरू पनि भेटिसक्यौँ है। तर भने मैले बाटोमा आउँदा त आउँदा हामी दुईजना मात्रै आउँदा के भने चारजना भइन्छ भने नि, चारजना भइने भइसक्यो
अब चारजना भइन्छ होइन।
ओइ मलाई गर्ने बिर्सिस,
हो। ए ल 2 4 5 2 4 5 ला ला 5जना ठ्याक्कै।
को छुट्ने हो? ए बाबाजना हो।
सो हामी अघि एक एकजना गरेर 5जना आएको थियौँ, अहिले चाहिँ हामी 10जना भएर झर्दैछौँ होइन।
त्यति साह्रो ब्याड पनि नबोल्नु होइन त्यो। तर यो चाहिँ त्यस्तो अब हामीले त्यस्तो सम्झेर बोलेको चाहिँ
के डाँडा रे के डाँडा
के डाँडा पो?
जस्ट इन्टरटेनमेन्टको लागि हो।
होइन, मैले चाहिँ रियालिटी भनेको ल, रियालिटी भनेको, मैले चाहिँ रियालिटी भनेको, रियालिटी
मैले चाहिँ रियालिटी भनेको।
र्याली
रियालिटी हो, र्याली कि र्याली भन्छ,
यसले त मेरो बेइज्जतै गर्यो। यसले के भन्यो भनिदिनु त, यसले के भन्यो, यसले के भन्यो भनिदिनु त।
मैले र्याली भनेको होइन। अब यस्तो अब मान्छेदेखि ऊसम्म ऊ हुन्छ है, त्यो अब कस्तो भएको नि त्यस्तो भयो क्या अलिकति
र्याली चाहिँ फेरि म राजावादीकोमा हिँडेको भाइ र्याली
राईको
र्याली चाहिँ फेरि म राजावादीकोमा हिँडेकै भाइ। राईको
जिब्रो अलिकति लटपटिन्छ क्या। तपाईँहरू के पढ्नुभयो? तामाङ होला हो?
होइन।
होइन, मगर र म मगर उनीहरू।
ए मगर
कुन मगर हो तपाईँहरू? मनी मगर, मनी मगर हो नि, मनी मगर हो।
यो मगर हो, यो मगर ल म पनि हो त आले मगर,
म चाहिँ आले मगर है, आले मगर हो।
हामी नि आले मगर हो।
म बुढा मगर, म बुढा मगर।
भाषा बोलिदिनु त, यिनीहरू गुच्छा बुझ्दैन, भाषा बोलिदिनु त,
के अरे दिदी बहिनी पर्ने रहेछ।
ए अहिलेबाट भइरहेको मेरो मगर।
ए एउटा बोलिदिनु त, गुच्छा बुझ्दैन यिनीहरूले।
म बुढा मगर हो फेरि हो।
तेरो त दिदी पनि पऱ्यो त।
होइन सरी यार, म चाहिँ लिम्बू है, लिम्बू यार, सरी ल।
होइन यिनीहरू सिस्टर, यिनीहरू चाहिँ सबै राई हो, राई हो, यिनीहरू सबै चामलिङ राई हो।
राई राई राई
म पनि राई हो ल।
के छ नि?
मेरो च्यानल याम चाम्स छ, YAMCHAMS छ है।
अब यस्तो राईहरू अब राई मगर भनेको एकदमै मङ्गोलियन कास्ट हो क्या, हो कि होइन भन्दा तपाईँहरू?
के अरे उयो कमेन्ट गर्नु ल।
हो, तपाईँलाई मेरो फेस एउटै छ कि छैन भन्दा?
उयो के अरे यसको नाम के अरे?
ल चस्मा फुकाल्ने ल हेर्नु ल, एउटै छ कि छैन फेस?
जामाचोमा भेटेको भनेर जामाचो भनेर कमेन्ट गर्नु, भेटेको नभन्नु है।
ओ आइज, तेरो पनि फेस एउटै छ त, तिम्रो फेस
कोसँग मिल्छ?
Thank you सिस्टरहरू।
मेरो पनि मिल्ने रहेछ सबैसँग।
Okay bye bye, thank you, see you.
भरे भोलि भेटौँ है अब।
भरे अब कुनै दिन समयले भेट गरायो भने
ओके हामी अब हामी चाहिँ
ल हामी अब 10जना भइसक्यो होइन यहाँ?
10जना त भइसक्यो।
केटाहरूले चाहिँ 10जना भयो भन्दैछ। म चाहिँ हिँडेँ होइन। अब हामीले चाहिँ खाजा पनि खानुपर्ने हुन्छ, हामी चाहिँ दाइ भोक पनि लाग्छ क्या खाजा।
खाजाहरू होइन, खाजा मात्रै हो।
होइन नि, दुईवटा चिज छ नि त, दुईवटा चिज भएपछि हरू त्यत्तिकै लागिहाल्छ नि
ल यार ठिक्क 5जना रहेछ, ठिक्क 5जना गरेर चाहिँ 10जना भयो त।
है। आमा
के फेरि रमाइलो होला जस्तो छ यार आज।
साह्रै तित लाग्यो तेरो यार।